कोरोना महामारीको संक्रमण नेपालबाट उन्मूलन भइसकेको छैन। त्यसैले हामी पनि कोरोना संक्रमणको जोखिमबाट पूर्ण रूपमा सुरक्षित छैनौँ। जो आफ्नो स्वास्थ्यप्रति सतर्क छन् ती मानिसहरू अहिले पनि भिडभाडमा जाँदा मास्कको प्रयोग गरिरहेका छन्। नेपालमा कोरोना संक्रमणको महामारी फैलिएसँगै नेपाल सरकारले प्राथमिकताका आधारमा विभिन्न चरणमा निशुल्क खोप समेत लगाइरहेको छ। तथापि हामीले कोभिड सुरुमा देखिँदा जति सावधानी अपनाउँथ्यौँ त्यति नै सावधानी अहिले पनि अपनाउनु जरुरी देखिन्छ। त्यसैले सवारी साधनमा यात्रा गर्दा, हिँडडुल गर्दा, सामान खरिद बिक्री गर्दा तथा अन्य समयमा मास्कको अनिवार्य प्रयोग गरौँ। एक अर्काबीच सम्भव भएसम्म सामाजिक दूरी कायम गरौँ। अनावश्यक भेला जम्मा नगरौँ, भिडभाडमा नजाऔँ। कुनै सामान छोए पश्चात साबुन पानीले हात धुवौँ वा ह्यान्ड सेनिटाइजर प्रयोग गरौँ। खोक्दा वा हाच्छिउँ गर्दा टिस्यु पेपर वा रुमालले नाक मुख छोपौँ। अनावश्यक रूपमा नाक तथा मुखमा हात नलगाऔँ। वृद्ध वृद्धा र केटाकेटीहरूमा कोरोना संक्रमणको खतरा बढी हुने भएकाले विशेष सावधानी अपनाऔँ। जङ्गली तथा घरपालुवा पशुपक्षीसँगको असुरक्षित सम्पर्कबाट टाढा बसौँ। फ्लू जस्तो लक्षण देखिएमा तुरुन्त चिकित्सकसँग परामर्श लियौँ। आफू स्वस्थ भए मात्र स्वस्थ समाजको कल्पना गर्न सकिन्छ।